So hello everyone, good morning, lasso फ्याफुल्ला। र आज म चाहिँ घरबाट हिँडिसकेको छु। आजदेखि चाहिँ म काममा हिँडेको होइन, उता चेन्नई हिँडेको। अब चाहिँ चारखोललाई चाहिँ बाई बाई है भन्दै लगेजहरू बोकेर आजदेखि चाहिँ काममा हिँडेको। अब घरमा बसेर पनि केही फाइदा छैन होइन। म चाहिँ हिँडिसकेको भन्नुभएको छैन साथीभाइ, खै कहिले जानुपर्ने हो है। र यसो भन्दै म चाहिँ आज जेजेको ससुराली जाँदैछु। भाइ पनि छ, प्रशान्त पनि छ, यसलाई लगेर गएको छु। र के कस्तो हुनेछ, गाडी पनि आइपुग्नु आँट्यो। रबिन साथीको गाडी छ सिन्जीको। म चाहिँ योसँग 2 टाइम्स भयो। तँ गएको त कतिपल्ट भयो? दुईपल्टै भयो यो पनि गएको। र यसो भन्दै म बाटोमा देखाउने छु। यो चाहिँ नेसनल हाइवे 717 ए। र यो ब्रिजको नाम चाहिँ पहिला चाहिँ लुक पुल भनिन्थ्यो र अहिले चाहिँ सेलरोटी पुल पनि भनिन्छ, कतिजनाले चाहिँ जुलापी पुल पनि भनिन्छ। र यस्तो रहेको छ यो हाइवेको ब्रिज चाहिँ एकदम दामी क्या, यस्तो मजाको छ। र हेर्नुहोस् है त्यही। र अहिले चाहिँ बाख्राकोट आइपुगेको छौँ। यसलाई चाहिँ बाख्राकोट भनिन्छ यो प्लेसलाई चाहिँ। र जाँदैछौँ। यसो भने चाहिँ यो टक्कै अहिले हामी चाहिँ मिनामोड आइपुगेको छौँ है साथीभाइ। यसलाई चाहिँ मिनामोड भनिन्छ। यहाँबाट त लेफ्ट साइड लाग्नुपर्छ हामी ओत्लाबाडी बजार है त साथीभाइ। र फाइनली अहिले चाहिँ हामी ओत्लाबाडी आइपुगेको छौँ। ओत्लाबाडीमा चाहिँ ओत्लाबाडीसम्म मात्रै हो गाडी चाहिँ। र यहाँबाट चाहिँ फेरि बस पक्रेर जानुपर्ने हुन्छ साथीभाइ। र जानुपर्ने चाहिँ हामी तुलसीपाडा जाँदै गरेको। हाम्रो भाइ चाहिँ आउँदैछ लगेज लिएर होइन। यसलाई चाहिँ हेभी सुहाउँदो रहेछ क्या, यो चाहिँ बिसेर बिसेर पर्दैछ, भाँसिला जस्तो छ यसो हेर्दाखेरि। र चेकआउट हल्का ओत्लाबाडी बजार। बजार चाहिँ त्यस्तै खासै चाहिँ लाग्ने हो भने चाहिँ सन्डे हो, सन्डे मात्रै हो। र यसो चेपचाप यस्तै छ ओत्लाबाडी चाहिँ। हल्का फुल्का दोकानहरू। दसैँ टाइममा दिवाली टाइममा चाहिँ हेभी नै भिडै हुने गर्छ यहाँनिर। यसो भन्दै घुम्दैछौँ, पनि आउँदैछ ग्यारेर पार्दै। यसो भन्दै जाँदैछौँ हामी। जान्छ यहाँ तल हल्का अलिअलि सौदा गर्नु गएको। र फेरि माथि यही बाटो माथि रोड निक्लेर मेन रोड निक्लेर बस पक्रेर चाहिँ जानुपर्ने हुन्छ है। र अहिले हामी चाहिँ बसमा पनि चढिसकेको छौँ दाजुभाइ, यता जेजे र चान। र अब यस सिटमा चाहिँ निक्लिनु पर्ने हुन्छ। भर्खर भोलि चाहिँ एकदम सिट चाहिँ खाली पाइयो क्या। कस्तो हुँदैछ जेजेको ससुराली गइ चाहिँ?
एकदम भालो हुँदैछ,
बबाल होइन,
बबाल हुँदैछ, निकै कालो भएछ।
गरम चाहिँ अब के भन्नु र होइन। ओत्लाबाडीमा पनि अब मलाई चाहिँ यहीँदेखि नै चाहिँ निधार पोल्नु थालिहाल्यो होइन। अब उता चाहिँ कस्तो छ गरम, हेभी छ होला।
र अहिले चाहिँ साथीभाइ हामी चाहिँ बसबाट उत्रेर पनि यता बजार पसिसकेका छौँ। यो बजारको नाम चाहिँ मलाई थाहा भएन, तँलाई थाहा छ?
मालबजार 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 ए मालबजार अरे। के बजार भन्छ?
के बजार?
वीरपाडा बजार।
ओ वीरपाडा बजार। यो चाहिँ वीरपाडा बजार आइसकेको छौँ होइन। र यसो भन्दै जाँदैछ। गरम चाहिँ ठिकैको रहेछ हौ, त्यस्तो गरम त लागेको छैन न। अहिले गाडीबाट उत्रेर चाहिँ अब त्यस्तो हो कि। र हामी जाँदैछौँ वीरपाडा बजार चेकआउट गाइस। तपाईँहरू यस्तो रहेछ वीरपाडा बजार चाहिँ। चेकआउट गाइस। जाँदैछ हामी चाहिँ यतै कता हो, मलाई चाहिँ अब फर्स्ट टाइम हो, त्यस्तो याद छैन कता कता लाँदैछ अब यिनीहरूले हो। हामीलाई नबेच्नु लगेको हामीलाई नि डर सरी छ।
त्यही त, सहीको सहीको नयाँ जग्गा हो।
त्यही त नयाँ नयाँ जग्गा।
कालोहरू मात्रै देख्छु धेरै बेसी।
अयो रहेछ भन्दै जाँदैछ, यस्तो रहेछ हो। अघि भनेपछि त्यो बसमा देखेको
भन्दा चाहिँ म चाहिँ फरेनर्स, त्योभन्दा चाहिँ म चाहिँ फरेनर्स हो, फरेनर्स हो।
फरेनर्स रहेछ त दाजु, सेतो होइन। यहाँनिर चाहिँ भाँडा चेकिङ यहाँ के छ अब दुलोहरू छ कि भनेर चाहिँ घाममा चेक।
चारकुना त फेरि
ल र भाइले चाहिँ यहाँनिर चप्ली किन्दैछ, सस्तो सस्तै होला वीरपाडा बजारमा चप्ली। कति नम्बर तँलाई? 7। र यो चाहिँ चप्ली किन्दैछ यहाँनिर। गरम चाहिँ अहिले हुन थाल्यो साथीभाइ, यसले घटाउँछ। फाइनली साथीभाइ हामी चाहिँ बजार घुमेर पनि मजाले खाजासाजा टन्न खाएर पनि हामी चाहिँ हिँडिसकेको छौँ। र अब यो बाटो रहेछ जानु पर्ने चाहिँ। म पनि अब अस्ति चाहिँ एकैपल्ट आएको भनौँ। र यसरी घुम्दै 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 यसो चियाबारी हेर्नुहोस्, यस्तो मजाको क्या ठाउँ। मलाई चाहिँ यस्तो ठाउँहरू चाहिँ साह्रो राम्रो लाग्छ क्या। र यसो भन्दै म जाँदैछु र अब चाहिँ आइपुग्नु आँटेको छ घर पनि हो। र फाइनली साथीभाइ हामी चाहिँ यहाँनिर चाङको घर पनि आइपुगिसकेको छौँ। र देख्दै गरेको घर हो। र अब गाडी चाहिँ टक्क यहाँसम्म नै आइपुग्छ होइन। र साथीभाइ अहिले चाहिँ यहाँनिर घरमा आइपुगेर पनि हात खुट्टा धोएर पनि बाहिर म यहाँनिर घर छेउमा छु। र यसो भन्दै आजको त आएको भिडियो होइन, म यहाँको भिडियो चाहिँ अब भोलि ल्याउने छु यताउताको होइन। र यसो भन्दै कस्तो गरम चाहिँ,
हाम्रो गरम चाहिँ एकदम भालो हो गाइस।
एकदम गरम चाहिँ अब ठिक रहेछ क्या।
अलिक यता साइडमा चाहिँ हावासावा आउँदो रहेछ, त्यही भएर चाहिँ यहाँ आएर बस्दिरहेको अब हामी।
यता चाहिँ अब यहाँनिर सानो जग्गा छ आँगन होइन, र यहाँ चाहिँ मजाको हावा पनि आउँदैछ र बसिरहेको छौँ। र यसो भन्दै यहाँको भिडियो चाहिँ भोलि ल्याउने छु साथीभाइ। Okay, bye bye.
Bye bye.